हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। अनि यहाँनिर म र सायाङ चाहिँ भिडियो स्टार्ट गर्दैछौँ। सायाङ चाहिँ दादा ओ दादा भन्दै 20 रुपियाँ पैसा लिएर आएछ। अनि
पैसा चाहिँ कसले दिएको हो नि?
कसले दिनुभएको?
इ
अनि
पैसा दिएर आएछ केटोले त।
कसले दिनुभएको पैसा सायाङ? खाली खुट्टा पिसा फेरेछ। अनि यहाँनिर केदार चाहिँ काम गर्दै हुनुहुन्छ। अनि आजको
अहिले बेलुकाको लागि भिडियो यहाँ रेडी गर्दैछु म।
अनि मेरो भ्लगमा चाहिँ के छ भने आज हेर्दै गर्नु होला, एकछिनपछि देखाउनेछौँ।
आज प्लिज।
सब्जी भेजिटेबल छ। अनि अब हामी पर जान्छौँ, हेर्दै गर्नु होला। यता हेर न, खै ममा आमा, खै आमा, खै नाम्नु नाम्नु भन त। हेर्दै गर्नु होला। अब चाहिँ चिसो लागेछ, जुत्ता बिना आएछ, चप्पल बिना।
स्वागत छ दर्शकबिनहरू मेरो तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई समिता राई युट्युब च्यानलमा। हामी चाहिँ आज काउली र आलु पकाएर खान्छौँ होइन। अस्ति मैले लिएर आएको थिएँ दिक्तेल गएर, यो चाहिँ तर गाउँमै फलेको है, यो उता तराई कता कताबाट आएको होइन, त्यस दिक्तेलमै फलेको हो यो, गाउँमै फलाएको भन्नु चाहिँ बेसीतिर चाहिँ आलु हुन्छ नि त। औ यो खोल न, बेसीतिर त आलु हुन्छ नि हिउँदे, हाम्रोतिर चाहिँ खोइ हिउँदे आलु नहुने रहेछ पहिला समय त। खोल न छिटो, गलिसक्यो हौ।
ए यहाँ कुखुरा पस्छ र मैले लुङ्गीहरूले बारेको।
यो लिएर आउँदै गयो, ले पक्र न यो। सह्याङ राई के खाइ
हेलो भन न, हेलो भन न, फेरि यसो भन न, हेलो।
अल्छी लाग्दै।
राम्री न राम्री,
मटा मनो
सुनदेव कान्छी पनि देखियो अझ भन्छ।
राम्री न राम्री पो भन्छ।
दुलैहरूले देख्छन्।
राम्ररी
कहाँ पुगेर आउनुभएको अहिले?
घर देखाऊँ होला।
नानी जेठा मजा मुनु
दाइगी
आदि खाओ अनि
पनि हाँस्छ।
मैले त यो बादमा के
भाइ पनि हाँस्दैछ।
हामी यहाँ पकाउने,
जेठा खालीको त त्यो खाइसको त्यो हो,
यो दादाले उता
हाम्रो चाहिँ
त्यो गफ गरिरहेको
खालीको त त्यो हो जेठो, खाइसको त्यो न हो,
किचन बनिसकेको छैन। किचन नबनिसकेकोले गर्दाखेरि यहाँभित्र हामी खाना बनाउँदैछौँ घरभित्र।
गाती नफाटीको चाहिँ त्यो न हो जेठा।
अब एक दुई दिनमा चाहिँ हामी यहीँ खाना बनाएर खान्छौँ होला
काहीँ नाच्दै गर्छ अनि
घरभित्र। उफ के साह्रो हो।
ला के भएर झरिहाल्छ।
हरि हप्तै नि त छिमा।
ज्ञान भएर रहेछ।
ए।
काँची नापी इक्राको पैसा म काँची थुइना कने लट्टै लैनी हरि यो ढापिगा अमखामी ओम का हाज को पैसा मिला कि दुधले
हजुर
नक सानो लो नकति सेपा खाति सीतालो केदार बानाको
के भन्नुभयो देवर बाबु? के कुटे खागो
हाम्रो किचन बन्दैछ यहाँ, यी बनिसकेको छैन, यति छ।
अहिले भन्छ र समिता किचनमा आज काम गर्छ।
अब काठ हाल्नुपर्ने, कहिले बन्छ किचन? आज कहाँ गएन कुनी, कता गएन मिस्त्रीहरू पनि। चामल धुँदैछ समिताले खाना बनाउने। कहिले किचन बन्छ र भनेको भने चाहिँ समिता चाहिँ घरभित्र झ्याउ लागिसक्यो अरे पकाउनु, धुवा हुन्छ र
अनि त्यहाँ सुत्ने ओछ्यानहरू पनि छ, त्यही भएर
ओछ्यानभरि धुवै धुवा हुन्छ, खरानी झर्छ, झ्याउ लाग्छ सफा गर्दा गर्दा भने
दिमागको ओछ्यान मैले नै सफा गर्छु।
के
के पो भन्छ त? त्योमा त डर नै परिरहेको छ अझ।
हेर्दैछ भाउजूलाई पो।
मलाई हेर्छु
मम्मीले हो हो गर्छ, उसले पो हेर्छ।
हो गर्न यहाँ ल्याउ न त, यता लिएर आऊ, भित्र हिँडौ।
जेठा या सिपाही हाँ
स्याङ, ओइ स्याङ, स्याङ, आऊ आऊ न भित्र, सर्दैन त्यो।
कति माना बसाएको भात?
दुई पुग्छ होला, पुग्दैन नि बा।
2 माना पुग्छ पुग्छ।
अस्ति त झन् अनि दिपा नहुँदा त कस्तो आनन्द टाउको भइरहेछ आज चिसो पानी नुहाइदिएको।
भरे खोक्नुलाई अब टाउको दुख्नुलाई चिसोले।
आमामा चिलाएर चिलाएर टाउको त अस्तिदेखि ननुहाएको। कसरी मान्छे 2-3 महिना नहुन एक वर्षमा बस्छ नै, चिलाएर झन् मऱ्यो। आज छिटो खानु।
दाल चाहिँ नपकाउने साँच्ची के के?
ला म त दाल पो पकाउनु भनेको त के सोच्दै थिएँ नि।
सबैले दाल पकाउनै बिर्सेछ दर्शकबिनहरू, डाइरेक्ट भात पकाउँछ। ला त्यो त भात बसिसक्यो, दाल चाहिँ नपकाउनु को?
के उ गरौँ है, भिजा गरौँ है।
के सम्झिँदै थियौ?
अहिले किचन बन्छ फोरै फोहोर घर छ, सानो दिवाली टेर्दैन भनेर बिर्सिगएछ। जुठा पनि धुँदैन।
तपाईँ जुठा भन्नु मैले बिहान धुकान, आज पनि मैले धुकान बिहान पनि। म उठेको बित्तिकै दिपाले आएको पुको मैले यसो घर सरसर पारेँ।
ए के पुछे यो भिज्दै गर्छ, पहिला दाल पकाउनु पर्ने हो त केटीले। त्यो त दाल चाहिँ पसाउँदैन नि, दाल नपकाउनु को भनिरहन्छ नि।
ए अघि चाहिँ भन्दैन।
मैले अहिले त सम्झेको यहाँ। त्यही पानीले पखालेर झार न हुन्छ, त्यही पानी सार न झार न चामल। ल हामी दाल पकाउँछौँ यहाँ, उता चाहिँ हेर्दै गर्नु होला।
नो
यहाँ चाहिँ अब हामी दाल ए त्यसो गर्नु हुँदैन, हे सक्दैनौ। ल समिताले दाल बिर्से पनि फेरि हामी पकाउन गइरहेका छौँ। यहाँनिर भिजाइसकेका छौँ, पखालेर चाहिँ
तिम्रो मायामा
मजाले भिज्छ क्या, नचले त भिज्दैन।
नमन जस्तो सन्तोक हुनु पर्यो त।
सानोमा त स्वयं पनि सन्तोकी दिएको थियो, त्यति बसिरहेको थियो, खेलकुदिरहेको थियो।
यहाँ पो राख्नु पऱ्यो भनेको त। ए मासु त म त खान्नै भरे मासु खान्छु कि खान्नै। अँ
यो चाहिँ अदुवा। ल नाम नाम उठ्यो है। यहाँ चाहिँ धुवाले आप्पा दिपत बनाएर दर्शकबिनहरू
ए आँसु केराले कुटेर आयो।
आँसु आइन्जेल भयो, आँसु आइन्जेल
वैशाखमा त यता बोलाउनु पर्ला हौ, एक महिना बस।
पानीको लसुन प्याजमा झान्ने हो दाल।
तब ठोकिन्छ,
अप्ठ्यारो होइन त्यो बानी नगर हौ,
डढिसक्यो अब,
हालिदेऊ न त हालिदेऊ, त्यो बेसार एकछिनमा हाल्दा नि हुन्छ के।
गर्मी नै भयो। योभन्दा अगाडिको भ्लगतिर मैले कतलाई कतला देख्नुभयो होला, मेरो केरासाको थोत्रे ज्याकेट लगाएको थिएँ, त्यो धुनी झ्याउ लाग्यो क्या
मैले फालेको ज्याकेट त हो नि तिमीले लाउँछ। मेरो पनि यहाँ फाटिएको छ ज्याकेटहरू अहिले त, यतातिर फाटिएको ज्याकेट लगाएर छु म पनि, सब फाटिएकै हो यतातिर। कता कता हो, कता कता हो फाटेको थियो यतातिर नि,
तपाईँ लेदरकोमा देखिँदैन, कालो मात्रै कालो।
खासै देखिँदैन र मात्रै हो, फाटिएको छ नि यतातिर। यी बाउला बाउला साउला गइसकेको छ।
तर सरपमा त मैले सरपमा भिजाएको छु, मैले सरपमा भिजाएको छु त।
हेर्नुहोस् है हेर्नुहोस् है हेर्नुहोस् है हेर्नुहोस् है, यो चाहिँ कस्तो छ भने यो लाउनु नि सजिलो, खासै धुनु पर्दैन नि, तातो छ नि, त्यही भएर यही लाग्छ कि भित्र भुवा छ कि यो।
धुनु पनि पर्दैन।
ए यो भुवावाला हो कि? किनेको त कति वर्ष हो यो त, प्रयोग हो यो त नि, 2-3 वर्ष भइसक्यो। कहाँ गयो कि गएन त धुवा अहिले?
मैले यस्तो ऊ चोखाएर
होइन नि, त्यो आगो बलेर नि, अघि बलेको थिएन नि त आगो।
उयो हेर्न अझ निक्लिँदैछ। कस्तो हो न के अरे लास्ट त अलिक उता ठेल्नु परेको न हुन्थ्यो।
जाने ठाउँ भए पो टेल्छु। त्यो ऊ के त्यो त्यहाँ खासमा राखिँदैन थियो त्यो, अब यहाँ अब किचन हुँदैन नि त, त्यही भएर त्यहाँ राखेको हो कि। अगाडि भात बसाउँछ गर दाल हुँदा। कहाँ गइस यहाँ? उता पर दाउराहरू लगाएको हो बाउसित, दाउराहरू लाउनु गएको थियो यो पनि बाउसित। अहिले आएको भाउजूले पछ्याउँदै फेरि। हो त्यसरी पुलु गर्ने है। यो मुतेको कि यो भिजेको हो?
खोइ
सु गरेछ जस्तो कट्टुमा त फेरि
यस त त्यस्तै हो।
कति धेरै पिसु गरेको यसलाई त, कति धेरैचोटि गरिसक्यो दाजु त यसलाई। छि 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 छि, फोहोरै फोहोर भइहालेछ, एकैछिन चेन्ज गरिदिएको कपडा
अहिले मैले चेन्ज गरिदिएको, फेरि मैले पनि हात
नि, फोहोर भएर आइसक्यो सिँगानी भेडा।
हातभरि फोहोर त धोइदिएको।
हो त खेले के भने
के हो मजाले बोल न।
के भन्छ भन्छ, ये कि ये भन्छ। ल दालमा सिटी गयो। ओ टाइम हेर्दैन। सिटी गयो, सिटी गयो नि। कस्तो सुसु आउनु। कतिचोटि सु गरेर तैँले आज यार
सुसायो भन्नु पर्दैन।
गीत पो गाउनु थाल्छ अझ।
ए हाँसिदेऊ लु, हाँसिदेऊ न, उठेर उता हाँसिदेऊ।
नकले माथि त ठिकै छ हौ, पर्दैन पर्दैन हौ, माथि त छ टिसर्टले, तल चाहिँ बरु ओढाइदिनु भने। काउली काटेर पखाल्ने हो, धेरै सानो सानो नबनाऊ, नबनाउनु धेरै सानो, भरे पिग्लिजान्छ।
ला भन्दैछ उसकोमा गर्दा खाउनु।
या कौलीको यो चाहिँ काउली हो, काउली काउली काउली। यो चाहिँ त्यत्तिकै टनेलमा त्यस्तो ऊ नगरिकन लोकल तरिकाले उमारेको काउली हो कि, गाई भैँसीको मलमा, गाई भैँसीको मलमा
लो
हो। त्यहाँ माथि राख्नुपर्छ त्यसलाई त, त्यहाँबाट झर्दैन नि।
झर्छ नि, झरिहाल्छ
झर्छ कि यहाँबाट पनि आफै झर्छ।
त्यहाँ बस्छ। लो सिठी नै जान्छ नि, के भयो?
गएको अब पाक्दै होला, अघि गयो नि त 2-3 सिटी।
क ख भन्छ, क ख भन्छ, क ख भन्छ।
गीत गाउँदैछ त्यसले त, फोकट्यामा बोलेर त्यत्तिकै। आलु कि बोक्रोसँगै पकाउँ हो, पखालेर पातलो त छ। म डाइरेक्ट एडिटिङ रुमबाट ल कस्तो दामी आयो। काउली पखालियो, काउली पखालियो। ला झनै झर।
रात पर्यो, रात पर्यो, अब चाहिँ रात पर्यो दर्शकबिनहरू, रात पर्यो है। हामी एकैछिन बाहिर निस्केको रुँदै थियो त्यत्तिकै, मान्छे बसिरहनु पर्ने क्या यसको लागि चाहिँ यहीँ। तर पर्खेर को बसिरहेको छ? फटा त्यही नझरे नझरे, खुट्टामा फोहोर लाग्छ है, नझरे खुट्टामा फोहोर लाग्यो भने कुटै खान्छ फेरि। ल काउली यस्तो सफा भएर आयो पखाल्दाखेरि चाहिँ।
सबैले क ऊ नाम पनि क भन्दैछ। आलु काट्छ ल। कता हिँडेको बिजुली बालेर हट भएर
ए गर्नु थाल्यो नाम ढङ्गले पनि। लु ल के हुन्छ त्यो चाहिँ
ए गर्दैछ भनेको। खै दिमा कहाँ काट्नु हो? लो दिमा
छैन जस्तो त त्यहाँ दिमा पाएको अब चाहिँ यसो हेरेर फेरि ए पाएको पाएको मजाले। दाल पाक्यो, अब तरकारी पकाउने हो। ए बाहिर भात बसाउने त नि, म चाहिँ भित्तामा ठडेर बसिरहेको छु, धुवा खाँदै आँखा पोलेर लोकतन्त्र भइगयो नि। लु दाल पनि अघि बिर्सेको भात अब सारेको, अनि अब बेर बसाउँदैछु त्यही भातलाई। चाहिँ तिन चुल्हामा भात पकाइएको
अरे रुँदैछ रुन गर त यसो गर रोन गर।
रुँदैछ। यसलाई भन्छ हरियो छेपी, हरियो छेपी अस्ति लिएको उहिले
खुट्टा धुनु भएको स्याङ पो बरु जान्दा छ त।
प्याज कटिङ
यो चाहिँ अचारमा हाल्ने
अचारको लागि त्यो चाहिँ तरकारी लाग्यो होला भने म त।
होइन, अचार गुन्द्रुक चाहिँ नहाल्दा पनि हुन्छ नि त। धनियाँ थियो कता
हजुर अँ रहेछ। भात पनि सिटी जान आँटो। अब यहाँ भाउजूले आमालाई पास दिँदैछ छोरा।
अठाउनु न।
आ झर्छ है चुल्हामा झर्छ है, के गर्छ सासु बुहारी। ल ल आ त्यो पनि थरर भयो। अरे हजुर
दुश्मन
ए गयो गयो भात गयो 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 पाक्यो।
पाएको आमा छोरालाई त म त तर्साउँछु त। होट भएर
दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, मुम्बईको रानो र
रानो के रानो नानो आउने त हो त।
ल अब हामी काउली फ्राई गर्छौँ। आलु हाल्ने, आलु दाम चाना
आलु दाम चाना लगाइराखौँ माया लामो सम्झना, छोटो जीवनको लै लामो सम्झना। आलु दाम चाना, आलु दाम चाना लगाइराखौँ माया नि लामो सम्झना। ट्यु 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 ट्यु।
के अरे काउली पनि
म त काँच काँचै खाने, ए काँच काँचो अरे नकाँच काँचो पकाएको मजाले पकाएको
के भएको खेलात्तै भएको।
बन्दै सुरु।
खुब गीत गाउँदैछ,
दिपा त्यता गएको नि
गीत गाउँदै गएर खिचेको अर्की गरेर च्या घाँटीमा किलकिले लागेको आफै झन्डै। अब कसरी निकाल्दो रहेछस्?
होइन मेरो यहाँ
उता मेरो रबर छैन अलिकति मैले
यो मेरो हो, यो पनि मेरो हो, यो हो।
बम्बई काउली फ्लावर, काउली खान्छ बाबु त्यसले त के हुन्छ नि यो चाहिँ
म त झन् पापा बोलाउँ, म पापा बोलाएर आउँछु ल।
काउली फ्लावर खानु, काँचो काउली फ्लावर खा त। काउली हेर त, हेर सया
दादा तिमीले चाहिँ खाँदैनौ।
आमा सलाद, सलाद त दर्शक पनि यो पनि मिठो हुँदो रहेछ हौ। काउली का बन्दा काउली
कति हुन्छ?
कति त कति हाल्यो मैले यहाँ भिडियोमा हेरेको थिएँ।
कोट बोकेर जाँदै थियो।
बम्बई के भयो त्यसलाई चाहिँ?
छैन तातो त्यो नमार त।
यो चाहिँ भेन्डी है, रुख भेन्डी, हाम्रै बारीमा फलेको यो चाहिँ। कि पहेँलो कि रातो हो यो? ए रातो, हाम्रै बारीको रहेछ। अचार बनाउनु लाग्यो।
फेरि फेरि आइ स्याङ ला
यो अप्ठ्यारो
यहाँ चाहिँ अचार।
हाँस्नु नि अन्त झन् के गर्छ।
ला
छिटो बस है, मेरो कान दुख्यो है, मेरो कान दुख्यो है।
टोको अरे ऊ ढाड देखाउँदैछ,
ठिक बरु,
मुख देखाउँदैछ।
ठिक बरु।
कसले? ए मम्मीको हात ल्याएर।
कसले टोको?
खै त नि
टमाटर हालेर सोध्दा ठिक हुन्छ, एकछिनमा पाक्छ। खतरा मान्छे।
यहाँको कसले लट्ठी चाहिँ पोल्लो
मैले त कुरो सक्नु हुँदैन, के कस्तो कुरा गर्नुहुन्छ?
ल्याउनु न छिटो हान्छु लट्ठी।
कस्तो
यहाँनिर राख्ने यो कसले डराएको यसरी राख्ने क्या, यसरी ऊ त्यस्तो लट्ठी लामो
सोटेको लट्ठी?
यहाँ काउली आलु पाक्दैछ, यहाँ तरकारी चलाउँदैछु। कता गयो त नि औचाउनेहरू? छोडिदियो कि क्या हो? तरकारी पाकियो भन्दा पनि हुन्छ। मेसेज दिपालाई कल गर्छ, कता जानुभएछ। ल अब चाहिँ हामी खाना खाने हो, खाना पस्किँदैछौँ होइन।
तो अब
अब खाना पस्किने हो। अब म अहिले भुइँ पिम बिहान, म अब म भुइँ तुई मजा हिँड्छु, म मे छोरी हुनु हानुमा कमाना नि बानानी
हजुर हजुर सानचाइ भन्नु पर्यो नि। आशा थेप्टासँग भर्खर काठमाडौँदेखि आएको न फेरि खाइमा लाइन पर्ने। हजुर हजुर हजुर
सिधा सुताउनु, सिधा त्यसलाई यता यता उता होइन, छर्के होइन,
तब त्यस्तै हो नि,
हत्तेरिका भुँडी निक्ल्यो।
चिसो हुन्छ हो त्यो भुइँ सिधा गर्नु। अनि सिधा सुताउनु सिधा। अब दुध खायो, अब एकछिन बस्छ त्यो, भइसकेर खेल्छ क्या अब यो।
त्यही त हो, त्यही त हजुर। ए ए जुबेल, ए ए ए जुबेल, ए मनभरि चाहिँ आएको ठाउँ। हजुर हजुर भन्न इफरान कुमारी पार्टी कुमारी पार्टी लापिल।
यहाँ दिपा चाहिँ हाम्रो गाउँको एकजना पहिलाको काकासित बोल्दै हुनुहुन्छ, बसाइ सर्नुभएको।
हजुर हजुर तब कान्छ। हजुर तब के गर्ने?
तब भनेको चाहिँ हाम्रो बातिर तब तब एमु तब त भन्छ नि।
कुमारीले कुमारी बात थिपेका के नि
हजुर हो नि, हजुर भनेको क्या
मासका धेरै बसाइ भयो भाउजू म मात्रै छामा। हजुर हजुर
हो। त्यहाँ बसे ल, अप्रुन ल्याउँदैछ
एप्रुन कहाँ छ?
हजुर
होला आमाले।
हजुर तब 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 आशीर्वाद दिनु पर्यो है।
ल अचार पनि छ यहाँ,
कोची धेरै दुःख कष्ट गरेर गर्नुभयो भन्छ, के गर्ने
यहाँनिर अचार तरकारी,
हजुर।
यो चाहिँ
त्यो खर्च मात्रै छ, त्यहाँ बित्तिकै फेरि खसी गएछौ। खिम पिया खिम थाउचीमा खिम पिया। ओहो हस्पिटल छिनो ग्यानी ग्यानी होइन खिम पिया त्यस्तो भयो।
के छ?
ल अब हाल्नु त भाँडा चाहिँ लतिनीले भाँडा चाहिँ लतिनीले लतिनीलाई भने।
टोक्छ म।
ओहो जग्गा पाता चाहिँ मिलाउनु पर्यो यताउति होइन। मेची मिहाउनु नहोला, दाखा चाहिँ मिहाउनु नहोला। फाल्टोमा तुई सिस्टम अनलाइन पिगयो
दाल हाल्न गइरहेका छौँ।
ल है त है। अब बोल्दै गरौँ होइन, दिँदै गरौँ।
सायाङलाई, यो सायाङलाई उहु बाबा अरे
ल त है कान्छा जानु।
ल
ए ल केदार न काम नि हो न हो तुई नि खिचा हो तुई।
नपी, हामी त खाया फोटो भिडियो पो खिच्दैछौँ बाबा नि।
हजुर
मलाई भतिजा चाहिँ दुई दुईजना थाहा रहेछ त है।
हजुर दुईजना छ के? हजुर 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 हजुर
किन रुको तिमी? फेरि
दिइहाल, दिइहाल न
हजुर
किन रुको?
त्यसलाई, दिइहाल न।
ल ल त
त्यो मिचेर मिलाइदिनु न।
कतार टोपेपछि है इसेमा बोलचाल भयो।
ओ यस्तो यस्तो यहाँ यता यतापट्टि पाटाको
छैन त बाबु, अब के गर्ने, तपाईँको दुःख तपाईँसँग, मेरो दुःख मसँग, अब आफ्नो आफ्नो दुःख
तब तब तब
हावा गर्न भाउजूलाई
सबले गर्दाखेरि
तब
हावा अनि हाँसिदेऊ।
हजुर
सबै पैसा मात्रै होइन रहेछ, अब सबै आफ्नो मान्छे मात्रै हुँदैन रहेछ।
तब
अब
तब के गर्ने त है भन्छु ल।
हावा
ल दिमालाई, दिपालाई
हो तर फेरि चलाउनु पर्यो नि त नक्कली पिक्ने मोमो पर्ने
नक्कली
सुनको दिनु
तुई। हजुर
होइन, डाबरको हो,
मैले तर रामाने
कहाँ हुन्छ हौ सुनको?
सुनको होइन,
पिकम ब्रेम साइलाम पिका तुङसुङ
पहेँलो हुन्छ।
होइन
तुई।
लु दियो, दिमालाई दियो,
होइन,
ओ अब 2-3 दिन दाइमा पर्ने गन्छौ।
नक्कली होइन।
हजुर ए ल ल
खै यता दिनु त। भिडियो पो खिच्दै थिएँ हो यता
ल
ए ल ल केदार साँच्ची तिमीहरू कहिले झर्छौ कता के
ए
यस्तो
अरे तरारतिर
तरारा होइन बाबा, हामी त डाइरेक्ट काठमाडौँ झर्छु म त।
है?
हुन्छ
त्यो पर्सनली मेसेजमा उयो छोरा
किन खाने?
ल ल ल
भतिजो भएर यति नै अब गर्नुपर्छ, योभन्दा यता अब के
ल
के लागेको
भन्नु
अँ बाबा त्यही त।
यो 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 अनि के
जाऊ यहाँ यहाँ आइज, यहाँ हेर्नु, यहाँ आइज न। के हो खै?
के खोज्छ
यहाँ आउन, म दिन्छु, आउन।
के अचार खाने?
कुन? यहाँ आइज न, यहाँ आइज न, यहाँ आइज, यहाँ आइज, यहाँ।
त्यो रातो अचार
कुन हो छान?
ल त्यहाँ त्यहाँ जाऊ त।
कुन हो कुन? आइज न त नि, उचाल्नु त।
जानु
ल
के मागेको यसले?
जेठा
हजुर
लु कुन कुन
कुन खाना
ए कहिले त मको आम्पा मको पुरानो खिमलापेको भिडियो चाहिँ बनाएको युट्युबमा त्यो त
हातले देखा न, कुन देखा न, कुन कुन यो?
ए हुन्छ, त्यतातिर गएको बेला खिचौँला नि।
लु थाहा, लुले बटुको
त्यतातिर गएर यसो भिडियो गरेर खिचेर हाल
ल
ए
त जेठा है, हेर्नु मन लाग्छ यार गाउँघरको हाल खबर सब।
अँ त्यही त बाबा, त्यही त।
लु जा, लु जा।
लु जा, दाल पो चाहिएको रे त।
कुन हो कुन?
अब दिपेकोतिर त थाहा छ कि
कुन हो अब नबुझ्नु पनि।
हौलेमा
पऱ्यो भने त्यो पर्सनल्लीमा के पर्सनल मेसेजमा गर्नु है।
ए हुन्छ बाबा, हुन्छ।
अब मैले नभए पनि साथीभाइसँग यसो सपोर्ट गरेर यताउति गरेर म कि धेरै त सक्दिनँ, दुई चार पैसा सपोर्ट गरौँला है।
हजुर बाबा,
ल ल खाना खान लागेको, ल खाना खाऊ, ल राम्रोसँग बस।
हुन्छ बाबा। यहाँ भिडियो पो खिच्दैछु म त, यहाँ खाना खाँदै गरेर यहाँ लाइट हालेर पुरै। हस्।
ल त्यसले सेकेन्ड पूजा
हँ ए त्यसले नै बुझ्दैछ, सिँगान आएछ नि।
ल ए मैले छोरा।
को हो?
बट्टाइ घर बाबाको तल्लो घरको हो कि खासमा त्यो घर अहिले भत्किएको होइन? छैन।
यो के लाम्पी तुइम गर्छ है म चाहिँ धाराना खिम्ची अनि आशा तुई।
रामकुमारले भाइ काइमा पता
ए हो र,
अनि उसलाई छोरा
हेरचाह गर्नु। ए
पर भानुचोकमा होटेल पनि गर्छ, एउटा घरमा बस्छ दिउँसो।
ए यता नाम्नुहाङ पनि दुध खाएर आनन्दले अब यहाँ खेल्दैछ, लडाइदिएको पुङलुङ है। नाम्नुहाङ ओ काले यता हेर, यता यता।
लुगा दाल हालिदिउँ, दाल दिपालाई
लुगा तान्ने हेर, तान्ने लुगा तान्ने फाल्ने गर्छ यसले त,
माग्नु
लुगा तान्ने फाल्ने फाइट हान्ने गर्छ पो त यसले त, पल्टिने ढिङ उचाल्ने नि। हाँस्दैछ आफै ऊ, खुबै रहेछ। आमै आमै हेर्दैछ ऊ, आमै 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 लुगाले छोपेको हेर नि त्यहाँ। आमै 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 काले धौसी।
दाल लिपाएको छ
स्याङ खाँदैछ माम, स्याङले खाँदैछ नि। राम्रो गर छिटो, राम्रो गर, उता नहेर। काउली कस्तो पाकेको पाकेन आलुहरू। अँ गुड। भात
के भयो यति छ
खोइलाई थापिदिनु अलिकति, हाले जस्तो गर्दैन त्यसले, भार गर्छ अहिले फेरि।
यस्तै छ।
न।
ल ल धेरै पस्यो, धेरै पस्यो।
आमामा भन
अझै
दाल हो, दाल दाल, अब दाल फेरि औँलाले घोचेर देखायो नि त यो भनेर अघि, अनि मात्रै चित्त बुझ्यो यसको।
दाल
अब के माग्छ माग्छ उसले, हेर न उसले भयो भयो अरे हात हल्लाउँछ त्यसलाई। अब उसकोमा हालेपछि हेर्नु है, हात हल्लाउँछ अब हेरे हालिसकेपछि चाहिँ हो।
भयो भयो पुग्छ। के माग्नु भएको त नि?
खाना दिपालाई मन परेन क्या? दुवा नले भने ले दुवा हो तै धेरै भयो
होइन दुवाको त कि हिजोदेखि भुँडी खै सुने जस्तो छ, के भयो? माथिले पक्र कि हात खुट्टा पनि पक्र
हो र,
खानै मन छैन।
उसले हाला के अरे तल तराईबाट आएको नि चिसोमा
त्यही पनि अनि आएर सुतेको तर चिन्नु पऱ्यो भनेको त भएन।
भुँडी ढारिएको कि
खोइ ढाड्यो कि उस भुकुस भएर।
हल्लाको हल्लाको यस्तो कुरा गर्छ दिमाग चाहिँ कुरा गर्छ। ऊ होइन अरे
कुरा गर्दैछ। स्याङ गीत गाउँदैछ यहाँ हिलो। ओहे यो चाहिँ नामनाङ स्याङ भन्दै रहेछ, नामनाङ गीत गाउँदैछ।
राम्रो हो।
लु आमै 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 किची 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 काले धसी काले धसी हेर नि हाँस्छ पो त।
मैले ठेल्छ पो यस्तो गरेर
किची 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 हो।
स्याङ त हेर्दै म
लु पक्री, आमा मेरो हात पक्रेको लु पक्री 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 हो पक्री पक्री। गर्भवतीको मेरो पनि मामा आयो, म नि खानु पर्यो, हेर्दै गर्नु होला।
म नाम हाङ साय हाङ त्यो आगो।
त्यो
होइन, त्यो चाहिँ हाम्रो सम्पक भाषाबाट बडा बाउ भनेको दिपा भनेको। ए
प्रत्येक कतिचोटि मैले त्यो एक्सप्लेन गरिसकेको छु, दिपा भनेको के हो, दिमा भनेको के हो भनेर। हाम्रो यो भिडियो हेर्नेले पनि कसैलाई कन्फ्युज होला।
दिपा भनेको बडा बाउ।
बडा भाउ धेरैले सोचेर मलाई शङ्का त लागिरहेको थियो, दिपा भन्ने भनेको त केटीको नाम हुन्छ नि त दिपा, अनि केटी मान्छेको नाम सोचिरह होला मलाई। तर हाम्रो भाषाबाट चाहिँ दिपा भनेको चाहिँ साइनो हो क्या, बडा भनेको हो क्या, त्यस्तै हो।
खै बत्ती त बाल्नु भएको छैन त।
मऱ्यो सिद्धियो बत्ती।
ए हार त गोलो चाहिँ लाउनै सकिँदैन रहेछ हौ हार।
के
म भ्लग हेर्छु त हालेर अहिले।
त्यो सुस्मिता भन्ने चाहिँ कताको हो?
ऊ भोजपुर
भोजपुरतिर।
स्याङ चाहिँ के गर्दैछ?
अलिअलि खान्छ, फेरि उता हेर्छ, फेरि
दालहरू माग्ने।
मलाई पुग्छ,
नाम चाहिँ कति मजा खेल्छ अब त।
खेलिरह।
स्याङ दाजु दह्रो सुतो त सुत्दाइदिएको के अरे पुक्लुकै निदाएको छ। नाम नाङ चाहिँ ऊ पर नामले त कति मजाले खेल्छ हौ, भुँडी अगायो भने त। उफ, ज्ञानी न ज्ञानी पो छ त। रुयो भने चाहिँ फेरि आक्की जान्छ र
चिक्दा।
हेर्नुहुन्छ कसले कुटे चिमटेको जत्तिकै हुन्छ त नाम त। त्यो उठ्नु सक्दै छैन, धेरै भात खाइसक्यो कि उठ्नै सक्दैन स्याङ त।
सक्छ चाहिँ।
स्याङ छिटो माम खाइसक्यो? कति खायो माम? लु दिमा रात जानु भयो।
लास्ट कमेडी भयो ला। दिपा दिपा भन्छ, त्यो केटी चाहिँ कहिले देख्दिनँ भन्नु रे।
त्यहाँ ल्याएर त्यहीँ गरेर हुन्छ।
हामीहरू चाहिँ दिपा चाहिँ गफ लाउँदै हुनुहुन्छ, दिमाहरू हात धुन्छ
ए दिपा भन, एउटा बुढो मान्छे
केटा सर चाहिँ खाना खानुहुँदैछ।
त्यो भाङ्गुको बुढा घरिघरि तिम्रोमा आएर भात खाइराखेको देख्छु।
सायाङ चाहिँ पापालाई तानेर सुताउनु हुँदैछ।
तानेर लगी लगी सुताएको त्यहाँ, आफू पनि सुत्ने अरे, पापासित सुत्ने अरे।
आज रात पनि सुत्नु भएको अरे पापासँगै दुईजना। आमा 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 अङ्कललाई पनि मार्छ।
सुते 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 सुते।
निदाउ है छिटो, निदाउ है स्याङ। Bye bye, good night, good night, good night,
Bye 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 bye.
bye bye, good night, good night भन न। हामीहरू चाहिँ खानाहरू खाइसक्यौँ। सायाङ र दिपा चाहिँ सुतिसक्नुभयो माथि। आमा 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 भित्तामा। अनि यहाँ दिपा हुनुहुन्छ, अनि केटा सर अझै खाँदै हुनुहुन्छ।
उता लड्छ
यता नाम नाङ चाहिँ खेलिरहेछ। अनि आजको भ्लग चाहिँ यति नै।
लड्छ।
तपाईँलाई कस्तो लाग्यो? सबैजनाले नयाँ हुनुहुन्छ भने समिता राई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला भन्दै फेरि पनि नयाँ भ्लग ल्याउने नै छौँ। अहिलेलाई चाहिँ bye bye, good night, bye bye भन्नु।
बाई।
स्याङ सुत सुत सुत, पापासँग सुत न। बाई बाई भन न, bye bye, bye bye, bye bye.